बिहा घरको माहौल चाहिँ यस्तो छ है साथीभाइ हो। माछा पार्टी चाहिँ कहाँबाट हो? पोख्रेबुङकै हो? हो र? अच्छा लु, गाउँकै रहेछ लु। के माछा हो यो? बाटा? सबै बाटै बाटा हो? ए ल, अनि यो घटबड हुँदैन है बाटा चाहिँ? बाटा भनेपछि फिक्स हुन्छ नि त होइन? यहाँनिर फेरि डेकोरेसन हाम्रो यहाँ भाइले मेहनतसँगले गर्नुहुँदैछ। यहाँ चाहिँ बेहुला बेहुली विराजमान हुने। यहाँ मेरिनेट हुँदो रहेछ। यहाँ मेरिनेट गर्नुभएको के के हालेर गर्नुहुँदैछ यसमा?
कर्नफ्लोर।
कर्नफ्लोर,
हजुर, नुन।
नुन। यो चाहिँ डल्लै फ्राई हुन्छ है? ल, तपाईँ पनि यहीँबाटै हो?
म यहीँ हो।
तपाईँको शुभ नाम चाहिँ?
सञ्जीव तामाङ।
सञ्जीव तामाङ। ल, उहाँले माछा मेरिनेट गर्नुहुँदैछ फ्राईको लागि। ओके, ल साथीभाइ, प्रिपरेसन यस्तो छ बिहाको घरमा। अब यहाँ मुनि चाहिँ फेरि हाम्रो चेलीहरूले सेलरोटीको लागि प्रिपेयर हुँदैछ। ल, यहाँ चाहिँ हाम्रो चेलीहरू हुनुहुन्छ। सेलरोटीको प्रिपरेसन यहाँनिर। ए अच्छा, साङमा सिरुबारीको आमा समाजहरूद्वारा यो सेलरोटीको प्रिपरेसन भइरहेको यहाँनिर है। ल, हाम्रोतिर चाहिँ बेसी यस्तो सेलरोटीमा चाहिँ खट्नेहरू चाहिँ मरद, यहाँनिर चाहिँ लु चेलीहरू हुन्छ है लु। है, यहाँ चाहिँ मरदहरू भएको छ अरे सेलरोटी। यस्तो छ है यो लु बिहाको। लु, सबैजना बिजी छ। हजुर, म एकछिन उता जाउँ। यहाँ चाहिँ खास हाम्रो यहीँ हाम्रो बेहुलाको आमा चाहिँ यहाँ हुनुहुन्छ।
सासूमा।
मेरो बुहारी।
बेहुलाको चाहिँ आमा।
बेहुलाको चाहिँ आमा।
भित्र कुटेको हेर्नु नि।
धमाधम छ। ए, यहाँनिर कुटेर यहाँ फिजाइरहेको छ नि त्यो। प्रायः जस्तो बिहाको माहौल, बिहाको प्रिपरेसनमा यो चामल कुट्नेहरू चाहिँ, चामल कुट्ने प्रिपरेसन चाहिँ प्रायः जस्तो मरदहरू हुन्छ होइन, तर यहाँ चाहिँ हेर्नु नि, यो बिहाको प्रिपरेसनमा विशेष गरेर सेलरोटीको प्रिपरेसन चाहिँ यहाँ चाहिँ गाउँको आमाहरू मिलेर, चेलीहरूले मिलेर गर्नुहुँदैछ यहाँ चाहिँ।
आन्टी, अङ्कल।
उहाँ चाहिँ?
आमा सासूको बहिनीको चाहिँ ज्वाइँ।
ए हो, लु। अब यस्तै बेला मात्रै त होला भेटघाट हुने। अब के परेको नि साइनोले हात चाहिँ मिलाउनु त। ल। ओके, ल है साथीभाइ, म चाहिँ आइपुगेको छु पोख्रेबुङ साङमा है। मेरो काका, काकी, भाइ बुहारीको घर र प्रिपरेसन धमाधम भइरहेको छ। हामी पनि अलिक अगाडि नै आइपुगेका छौँ र मैले भने जस्तै यो बिहाको श्रृङ्खला, यानि कि यो एपिसोड डल्लै नै साङमा पोख्रेबुङको आउनेछ है त। अन्तसम्म बनेर हेर्नुहोला, पार्ट पार्ट गर्दै हजुर समक्ष भिडियो लिएर आउनेछु है त। I hope तपाईँहरूलाई मनपर्छ होला। एक नजारा हिउँदोको हेर्नुहोस् ल। अघि त पुरै डम्मै थियो, अझै यो नजारा चाहिँ नि दिन खुलेपछि यस्तो बबाल देख्छ कि यो ठाउँको भ्यू चाहिँ। त्यो चाहिँ सायद तपाईँहरूलाई भोलि फेरि दिन उग्रियो भने देखाउने त। आजलाई यो भिडियोमा बनिरहनुहोस् है त। के त? म त अघि यादै गरिनँ कि यहाँ त लु ओख्ली मुस्ली के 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 इमान दास्ता के केमा मात्रै गरेर देखेको यहाँ त लु। उहाँहरूले चाहिँ छिटोको लागि पनि सिलौटो लोहोरोमा पनि मजाले पिस्नु हुँदो रहेछ उहाँहरूले सेलरोटीको लागि। मैले चाहिँ तर फर्स्ट टाइमै देख्दैछु है साथीभाइ, सेलरोटीको प्रिपरेसनमा चाहिँ आमाहरूले यतिको खटेर गरेको। म जहाँ पनि प्रायः जस्तो चाहिँ कहाँ केटाहरू हुन्छ प्रायः जस्तो, मरदहरू नै हुन्छ नि त। यहाँको चाहिँ लु डल्लै समाजलाई नै, आमा समाजलाई एकदमै सलाम छ। मन पऱ्यो मलाई यहाँनिर। यो चाहिँ नयाँ कुरो देखेँ मैले।
हजुर, हुन्छ, धन्यवाद है।
यहाँ धम्माधम माछा म्यारिनेट भएर यहाँ चाहिँ फ्राई हुनलाई रेडी भइरहेको छ। यहाँ नेक्स्ट डे हाम्रो काकीले सुरु गर्नुभयो। अब सेलरोटी चाहिँ हाम्रो काकीको चाहिँ हातको आज अब नातिको बिहामा बोजूको हातको चाहिँ
बोजू नै पोलेको भन्नु नि, नातिको बिहामा बोजूले नै पोलेको, दिनसम्म पोल्नुपर्छ नि।
है। यो कति कति केजीको अरे?
यो 40-50 केजीको।
टकटुक गरेर 50 डल्लै तपाईँले पोल्नुहुन्छ।
अन्त
ल काकीले 50 केजीको एक्लै डल्लै एक्लै पोल्नुहुन्छ यहाँ। देख्ने होला बाहिर यो पिठो कुट्ने तयार पार्ने सबै लेडिज पार्टी थिए है। यहाँ त लेडिजले गर्छ है यहाँ चाहिँ। गुड मर्निङ साङमा पोख्रेबुङ है। सबैलाई फेरि पनि स्वागत गरेँ है मेरो युट्युब च्यानल आनन्द ब्लग्समा है। आज फेरि न्यू डे न्यू ब्लग। यहाँ आएको छु काका काकीको घरमा। अहिले चलिरहेको छ हाम्रो चाहिँ घरमा बिहाको माहौल र बिहाको माहौलमा यो ए ल thank you. Good morning. यहाँ बुहारी यहाँ मेरो गुड मर्निङ भनौँ यहाँ गुड मर्निङ। यहाँ चाहिँ बेहुलाको आमा हुनुहुन्छ है मेरो बुहारी।
उता काँक्रा भनेको।
यहाँ गुड मर्निङ भनौँ। यहाँ मेरो भाइ बेहुलाको आपा।
गुड मर्निङ।
र देख्ने नजारा बिहानैको साङमा
छतबाट खिच्नुपर्छ नि।
अहिले अलिकति घाम निस्किँदा बिहानको अहिले नजारा चाहिँ यस्तो छ, हरियाली ग्रिनेरी साङमा। अनि क्या मजाको देखिरहेछ। लगभग अहिले भर्खर बिहानको 6 बज्दैछ भनौँ न, 6 पनि बजेको छैन। त्यहाँ डाँडामा अहिले घाम निस्क्यो भने मजाको देख्छ यो भ्यू त्यहाँतिर। ल बनिरहनु होला आजको ब्लगमा। यहाँनिर हाम्रो काका सबजना तयारीमा छ, बिहाको माहौल छ घरमा र भोलि बिहा आज तयारी। आजको ब्लगमा यही नै छ, हेर्दै जानु होला है त। Keep watching.
पर अहिले भरे कति बेला भने 12 बजे, 12 बजे उता चाहिँ नि पर तल घरमा जानु।
यहाँ मेरो बहिनी खै हजुर
यहाँ हाम्रो लेडिसहरूले यो
त्यो मैला उठाउने कहाँ रहेछ हौ?
जति पनि सब्जीहरू यो जति पनि सब कुरो काटकुटको हुन्छ कि त्यति बेला हुन्छ त्यहाँ
हजुर कहाँनिर?
पर क्लब घरमा
ए जान्छु नि त्यहाँ पनि।
जानु है त्यहाँनिर।
छैन रहेछ त हौ।
च्यापा ए चेप्पा
मैला उठाउने त्यो पसलमा।
यहाँ हाम्रो ज्वाइँ ह्यान्डसम केटाला। ल बिहाको माहौल छ घरमा, सबैजना बिजी।
छ र
बिहानको चियाको चुस्की लिँदै
भोलिको लागि तयारी सबै। ए त्यो उयो भेटेन।
ल आफ्नै बारीको काँक्रा लु भाइले टिप्दैछ। काँक्रा बारीमा अर्ग्यानिक काँक्रा पनि सानो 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 छ। लु ए निकै टिपिसकेको छ त अन्त।
यो त उयो भएपछि कुहिएछ नि एउटा त यहाँ नि। अब यसलाई यति छोडिदिनु
रायता बनाउनुको लागि अरे, रायताको लागि काँक्रा टिप भाइ हुँदैछ यहाँ भाइको।
राइट। कुहिएछ नि
आफ्नो बारीमा लगाएको छ भने चाहिँ यसरी काम लाग्छ नि त। यहाँ पनि छ हौ।
उताको त कुहिएछ नि उताको त।
यो चाहिँ है यसलाई ए छिप उयो हुँदैन है बिजन त।
योपालि बाँदर आएन नि। बिजन त्यो छ उयो पहेँलो।
यो
हजुर। सिमी टिप्दै टिप्दैन।
यो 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 बिजन राखेको कि
टिप्नुपर्छ।
हो? अँ होइन, छिप्पेकै चाहिन्छ अरे नि त रायताको लागि, त्यसको लागि छिप्पाएर राखेको।
हेर्नु खराब हुनु रहेछ नि यस्तो उसमा। ए यहाँनिर बेसी
यी टाउकै माथि रहेछ।
टाउको माथि।
ल एक डोको भए।
यति नै होला, यो सानो होला। उताको कुहिएछ। त्यो अदुवा। अँ यो कालो उयो हर्दी हेर्नु भयो पर कालो हर्दी के त्यो दबाई हो नि
ल यस्तो छ है।
यति नै हो।
कहाँ?
अङ्कलको पनि टिप्नुपर्छ तर उयो यहाँनिर रहेछ हौ। एउटा हेर्न सक्नुहुन्छ।
त्यो चाहिँ अलिक कलिलै रहेछ।
एक टाकर भयो।
ल
तलबाट आउँछ नि त अब। अङ्कलकोबाट आउँछ।
अँ
त्यो दुईजना हो त्यो एउटा यो ठुलो एउटा कुहिएछ हौ।
ल कता उकालै माथि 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 माथि। हो त यसलाई
यताबाट
ल
दुइटै पाइएको।
मलाई यसको सगुन बनाउनु पर्छ कि।
काटेर सगुन बनाएर।
हो र मेरो अघि
है यहीँ लुगा खिचेको यस्तो मुख कत्रो हुँदो रहेछ नि। खिच्यौ?
खिचे त।
त्यसको मुख यस्तो ठाडो परेको बेलामा खिच त, थुप्रै हुँदो रहेछ मुख। यस्तो ठाडो पर्छ नि, हेर ल। ठाडो ठाडो हुँदा हेर्नुहोस्, हेर ल, हेर ल, ठाडो हुन्छ नि। ऊ खिच त फोटो, मुख कस्तो हुँदो रहेछ ल, थुप्रै पो हुँदो रहेछ ल मुख त त्यसको त चारवटा पाँचवटा के हो भयो।
लु हालिदिनुहोस्।
यहाँनिर मार्छ अहिले। अलिक सानो पार आपा एकछिन, म कामै सकेको छुइनँ आज यो।
ल यहाँनिर काकीको रोटीको प्रिपरेसन हुँदैछ, भित्र खाजा भुजाको। यहाँ छ हाम्रो बुहारी नानी चाहिँ। ल गुड मर्निङ भन यहाँ, गुड मर्निङ। ल हाम्रो बुहारी नानी भोलि चाहिँ हो। अहिले घरमा बिहाको माहौल छ, धमाधम काम चलिरहेको छ है। हेर्दै गर्नुहोस् है हजुरहरूलाई घरको भइरहेको आजको बिहाको माहौल के कस्तो रहेछ तपाईँहरूलाई देखाउँदै लगिरहेको छु।
त्यही ससाएर दिँदा पनि भयो।
यस्तो छ देख्ने नजारा। ल अलिक उग्रेको छैन रहेछ। ल
त्यो निकालिदियो
कसो निकाल्नु?
खै कतिको बसेछ। चामल मात्रै बेसी भने टुक्रिन्छ नि त कति त।
आँटा कि मैदा पनि मिसाउँछ होइन?
मैदाहरू लाउँदैन, चामल हुन्छ कि आँटा अलिअलि लाउँथेँ आज अलिअलि मात्रै
हजुर
निस्केन हौ।
लगाएको थिएँ।
निस्केन नि, होस् न, ला टुक्रिन्छ। चामल अलिक खस्रै बनाएको छ नि केटीले हतार गरेर। कस्तो हुँदैछ ल, एकछिन त ल है, उप्पिदेऊ।
दामी।
अलिक खरेको छैन।
तेल अलिक कम्ती भयो जस्तो लाग्दैछ बाबु।
काँक्रा त अघि टिपेको काँक्रामा डल्लो पनि रहेछ हेर्नु नि, काँक्रा डल्लो काँक्रा।
हजुर, विकासले पनि ल्याउँछु भन्दै त्यहाँ आउँछ कि आउँदैन हौ? काँक्रा चाहिँ त पोहोर पनि कति फलेको होइन हो,
हजुर, योपालि पनि फलेछ मजाले नै।
जोड्ने।
खायो। अब अस्ति सब उयो गर्ने कि फेरि कहाँ कहाँ किनिरहने हौ, यत्रो छ घरमा, खाँदैन पनि त्यत्रो भनेर रायता बनाउँ न त भनेर।
घरमा परेको त अरूले गरिदिइहाल्छ त भन्दै थियो नि, बोल्ने सबै छ त अन्त भन्दै थियो।
ए रोटी राम्रो बनाउँदैन भने
आमामा यहाँ कोसी पुरा
ओ यहाँ जुगा थियो यहीँ, यहाँसम्म माथि भयो।
जुकाउ त्यही त, जुकाउ त्यही हेरेको
होइन, जिग्मीले उ परबाट लिएर आएछ खुट्टामा कि, अन्त त्यहाँ उयो गर्दै थियो, चुट्टै थियो टाउको भने कहाँ चुटिन्छ।
ए
त्यो त टिपेको नुन हाल्नुपर्छ त।
नुन हाल्दैन काकीले।
होइन, अर्को कालो।
त्यहाँ राखेको थियो हिजो आमा
त्यही त अहिले मैले भिजाइराखेको थिएँ यहाँ त भयो।
कतिको हुँदैछ ल।
हिजो लगेँ कि
सोडा
बस आराम गर्नु अब।
सोडा कम्ती भयो क्या हो है, एकछिन ल।
ठिकै छ त, उयो हेर नि रोटी त्यहाँ।
ठिकै छ रोटी।
राम्रो छ त।
बिग्रिँदैछ बिग्रिँदैछ, रिफाइन लाउनुपर्छ कि सोडा लाउनु पर्दैन, बिग्रिन्छ भनेर। एकछिन है, आमको सेलरोटी राम्रो बनेकै छैन यहाँ।
हाम्रो काका र काकीको हातको सेलरोटी
यता ल्याऊ है काका, काका फेरि अत्तालिएर आजकल के हो
हो। काका नअतालिनुहोस् है काका।
छैन, त्यो राम्रो यो भएकै छैन। यो यस्तो त यो त रोटी त क्यान्सल हुन्छ नि, घरमै रोटी
यतिको रोटी क्यान्सल हुन्छ भने चाहिँ त आम्मामा
यो त क्यान्सल हुन्छ नि रोटी पनि। उतापट्टि लैजाऊ है त्यो यो
देख्नुहुँदैछ यहाँनिर मुनि चाहिँ मेरो काका र काकीले सेलरोटी पोल्नु हुँदैछ।
रोटी राम्रो भएको छैन।
यहाँ हो नि त बेला।
मेथीको के हाल्नु अलिकति पानी,
के गर्नु?
मेथीको पानी हौ तितो। हिजो धोइदिएको अघि
मेथी पानी खानु के हुन्छ?
मेथी पानी।
खाइदिएँ मैले मेथी पानी, हेर्नु खाउ त।
ला
अब खानु त केही न केही काम गरिहाल्छ नि।
कम्ती कम्ती कम्ती।
यता केमा हाल्नु?
मलाई दिनुहोस् त अलिकति।
गाइस, बिहानै दियो भाइले एक पेक
तँलाई उयो छैन यो
पुरा घट्छ नि त,
मेथी पानी, तर अल्कोहल चाहिँ होइन है,
तर जिउ चाहिँ फ्रेस हुँदो रहेछ कि। म मेथी, जिरा अन्त उयो
भयो भयो भयो
तितो हुन्छ नि,
सौँफको पानी खान्छु, जिउ चाहिँ फ्रेस तन्दुरुस्त हुन्छ नि।
छैन तितो।
तितो छैन।
होइन ज्वाइँलाई चियाहरू लगिदेऊ हो।
खाएर पनि जित्नुसँग गाडी धुन हिँड्यो होला, गयो होला।
गयो होला।
एकछिन ल, साह्रो ज्यादा खरिएछ नि त, कि म उल्टा बसेको जस्तो पनि लाग्छ।
उल्टै बस्यो। मैले भनेको नि त्यो यहाँ राखेर तिमीहरू त्यहाँ बस्नुपर्ने।
उता लैजाऊ लु, लैजाऊ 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 लैजाऊ। अब चाहिँ हल्ला नगरिकन गरिदिन्छ भने नभए त म त एक्लै पनि फिटिङ छु, एक्लै पनि गर्छु म त। कस्तो
दुई फन्के सेलरोटी होइन काकी?
दुई फन्के त
हाम्रो त दुईजना बुढाबुढी जान्दैन सेलरोटी पोल्नु दसैँ भन्नु।
उयो कालो हर्दीको बोट चाहिँ
कुन चाहिँ हो कालो हर्दी? ए उयो हो, त्यो कालो हर्दीको बोट अरे उयो।
यहाँ माथि फकफके नभए सब।
मेडिसन प्लान्टहरू, मेडिसन प्लान्टहरू।
सबै रोप्छु नि मेडिसिन त। त्यो कालो माथिको फकफके त के त हौ, त्यो उयसहरूतिर खाने सुगर डायबिटिसहरूलाई के केहरूलाई राम्रो गर्छ अरे त्यो हो।
तिम्रो खुट्टामा छुँदैछ।
खुट्टामा त चुस कि मलाई अलिक लगाउनु पर्छ,
अनि फेरि काकी चाहिँ
अलिक उल्टा भयो भने त बसै उल्टा भयो।
अलिक खस्रो भएन।
फुलहरू भनेपछि रोप्नु, रोपाइमा चाहिँ
यहाँ मेरो फुल तल
त्यो चाहिँ एउटा डल्लै सिरिज आउँछ, बनाउँछु म फुल बनाउँछु नि, हुन्छ।
तल मुनि ऊ यहाँ जाऊ त, त्यहाँ मैले उयो गरिरहेको छु।
त्यो अहिले गर्दिनँ, त्यो एउटा डल्लै फुल, डल्लै फुलकै मात्रै गर्छु।
ए, फुलको मात्रै गर्छौ?
फुलको मात्रै खिच्छु नि त। यो सेलरोटी मात्रै हो नि त, सेलरोटी मात्रै।
यो चाहिँ सेलरोटी मात्रै नि। अरू बेला त अब
हामी यहाँ बहिनीको पनि
मेरो त ब्लग
फेसबुकमा रिल्स आउँछ है, के छ भनिदिनु नि त लु नाम।
हजुर, मेरो
फेसबुकमा
ए अनु डुक्पा।
अनु डुक्पा छ उहाँको पनि। फेसबुकमा अनु डुक्पा सर्च गरेर उहाँलाई फलो गर्नुहोस्, उहाँको पेजलाई लाइक पनि गर्नुहोस्। मजा मजाको रिल्सहरू बनाउनुहुन्छ।
प्रोफाइल।
ए प्रोफाइल।
हाम्रो उल्टा बसाइ उल्टा भयो नि त, एकसँग बसाइ भयो।
जग्गा त्यस्तो छ नि त।
चामीले पनि खायो, लिनाले पनि खायो, साथी दाइले पनि खायो।
यहाँ रोटी प्रिपेयर छैन, पोलिँदैछ रोटी। यहाँ चाहिँ फेरि कुखुरा कटिङ हुन आँटेको होइन, ल अब हुन्छ। अझै यो अलिकति अघिदेखि एटेम्प दिँदैछ भित्र पस्नु।
हजुर, यो होला थाहा पाएको होला हो।
ओइ ओइ ओइ, आइज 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 आइज, गन्ध पायो, गन्ध पाएको।
मजा पाएको। हजुर,
ल यहाँ चाहिँ के हुँदैछ?
अब यो पानी उमालेको कुखुराको लागि हो।
कुखुराको लागि पानी उमाल्दैछ, कुखुरा भोत्लाउनुलाई। कुखुरा चाहिँ यहाँ छ। अब यो पनि आज कम्प्लिट हुन्छ। यहाँ छ लु, यो चाहिँ आज हुन्छ, यसको रेडी हुँदैछ यहाँनिर। ल बेहुला बेहुलीको यहाँनिर बस्ने ठाउँ रेडी, मोटामोटी आज बेलुकासम्म रेडी भइहाल्छ। भोलि त फेरि बस्नु पऱ्यो नि त दुईजना होइन, बेहुला बेहुलीलाई। यस्तो छ बिहाको घर आज, बिहाको माहौल, बिहाको प्रिपरेसन धमाधम छ। तर पारिपट्टिको भ्युज चाहिँ आज बादलले खतम पारे नि, देखाउनै पाएन। पारी मजाको देख्थ्यो तल्लोपट्टि चियापत्ती बगान, त्यो चाहिँ आज अलिकति देख्नु सकेको छैन। अलि उग्रियो भने अहिले देखाउँछु म।